लास्ट टाइम यो भयो है, कमन बस सिस्टम। सेयर भइरह सुन्ने म बोलेको?
हजुर, भइरहेछ।
ल, आज अब यो टपिक स्टार्ट गरौँ होइन, instruction format of basic computer भनेर। अब यहाँ चाहिँ के बुझ्ने रे भन्दाखेरि हामीले जुन सबै कुरा यो हेरिरह नि, त्यो मोरिस म्यानुअलले लिएको बेसिक कम्प्युटर भन्ने हो है, त्यस सबै त्यसैको हामीले स्टडी गरिरहेको हो होइन। अब योभन्दा अगाडि पनि हामीले यो इन्स्ट्रक्सन फर्मेट भनेर दुईवटा मोडमा हेरेको थियौँ कि एउटा के हुन्थ्यो डाइरेक्ट र इन्डाइरेक्ट भनेर हेरेको थियौँ आइबिटको बेसिसमा है। अब यहाँ चाहिँ अलि मोर डिटेलली कसरी गएको छ भन्ने हेर्छौँ है यहाँ। अनि के थियो अरे भन्दाखेरि मेमोरी थियो होइन यो बेसिक कम्प्युटरमा, जसको वर्ड साइज चाहिँ कति बिट थियो, 16 बिट थियो हो। भनेपछि हाम्रो इन्स्ट्रक्सनहरू यही मेमोरीमा हुने भयो, भनेपछि इन्स्ट्रक्सनको ओभरअल के त इन्स्ट्रक्सन फर्मेट 16 बिटको हुने भयो कि। अब यही झ्याउ हुन्छ टुलुङ टुलुङ। यो रबिन भन्नेले नि आफ्नो इमेल अपडेट गरिहाल ल त्यो सिटमा। अनि के थियो अरे भन्दाखेरि 16 बिट भयो साइज होइन। भनेपछि के के हुन्छ त अब एउटा इन्स्ट्रक्सन हुन्छ नि टोटल, त्यसमा के के हुन्छ भन्दाखेरि सिम्पली भन्नुपर्दा अपकोड र के हुन्छ अरे अपरान्ड हुन्छ भन्छ हो। अपकोड र एड्रेस पार्ट भन्छौँ यहाँ। यो यस्तो टुलहरू छ र यही झ्याउ छ है। ल फेरि कति सानो भएको यसलाई बिटमा नै र है। नर्मल्ली अप के भन्थ्यो, अपकोड र होइन अपरान्ड भनेर हेरेको थियो 8085मा होइन, यताको अपरान्ड। अब यो केसमा के छ भन्दाखेरि यो बेसिक कम्प्युटरमा 16 बिट हो होइन प्रत्येक वर्ड साइज, र कतिवटा त्यस्तो वर्ड रहेछ 2 को पावर 16वटा है। मेमोरीमा यतिवटा डिफ्रेन्ट वर्ड रहेछ, 2 को पावर 16 भन्दा 2 को पावर 12वटा है, 2 को पावर 12वटा के रहेछ डिफ्रेन्ट वर्डहरू रहेछ के है। भनेपछि यो 2 को पावर 12 भनेपछि यसले के दिने हो, एड्रेस इन्फर्मेसन दिने हो। भनेपछि इन्स्ट्रक्सनमा के हुन्छ, अपकोड हुन्छ अनि एड्रेस हुन्छ हो। भनेपछि एड्रेसको लागि कति बिट चाहियो, 12 बिट चाहियो। भनेपछि 0देखि 11सम्म के हुन्छ एड्रेस भयो। अनि त्यसपछि आउट अफ 4 बिट के छ, 3 बिट चाहिँ के को लागि छुट्टाएको छ, अपकोडको लागि छुट्टाएको छ, र यो एउटा बिट चाहिँ के हो I bit भनेर के है मोडको लागि छुट्टाएको छ। भनेपछि अल टुगेदर कति बिट दिने भयो यसले, 16 बिट दिने भयो हो। भनेपछि अब यसको बेसिसमा होइन अब चाहिँ यो के छ भन्दाखेरि instruction format of basic computer भनेर कस्तो कस्तो इन्स्ट्रक्सन फर्मेट रहेछ भन्ने छ क्या है। अब योभन्दा अगाडि डाइरेक्ट र इन्डाइरेक्ट मात्र भन्यौँ, अब त्यस्तो नभइकन है भर्खर के भनियो, अपकोड कति बिटको छ अरे 3 बिटको छ हो, 3वटा बिट। भनेपछि 3वटा बिट हो भने कतिदेखि कतिसम्म हुन्छ कम्बिनेसन, 0 0 0देखि 0 0 1 गर्दैसम्म कहाँसम्म हुन्छ, 3वटा 1सम्म यति हुन्छ के है। 3वटा छ भने 2 को पावर 3 8वटा हुन्छ नि त है। र 0देखि 7सम्मको करेस्पोन्डिङ बाइनेरी नम्बरले रिप्रेजेन्ट गर्ने हो। यति छ अपकोड कम्बिनेसन हो। भनेपछि अब यसले के भन्छ भन्दाखेरि है, जति बेला यहाँ सुन है, जति बेला यो अपकोडको जुन कम्बिनेसन छ नि 3वटा 0देखि होइन 0 0 1 1ले इन्क्रिमेन्ट गर्दै 0देखि 6सम्म पुग्छ नि, that means 7वटा कम्बिनेसन आयो भने त्यो भनेको मेमोरी रिफरेन्स हो भन्छ है। अब यसले 3वटा भनेर इन्स्ट्रक्सन क्लासिफाई गरेको छ, एउटा मेमोरी रिफरेन्स, अर्को रजिस्टर रिफरेन्स र आइओ भन्ने है, यति छ। र उसले के भन्छ भन्दाखेरि जति बेला अपकोड होइन के छ भन्दाखेरि 3वटा 0देखि 1 1 0सम्म छ, that means 7वटा डिफ्रेन्ट कम्बिनेसनको लागि के छुट्टाएको छ भन्दाखेरि मेमोरी रिफरेन्स इन्स्ट्रक्सन भनेर छुट्टाएको छ है। अब बाँकी कति र 3वटा बिट हो भने त 3वटा 0देखि 3वटा 1सम्म हो, र यो 3वटा 1 आउँदाखेरि यो चाहिँ मेमोरी रिफरेन्स होइन भन्छ है। जति बेला यो बिट प्याटर्न 3वटा 1 आउँछ यति बेला मेमोरी रिफरेन्स नभइकन अब यो चाहिँ के हो, रजिस्टर या के हो इनपुट आउटपुट हो भन्छ। ख्याल गर है, मैले के भने हाम्रो इन्स्ट्रक्सन फर्मेटमा टोटल कति बिटको हो, 16 बिटको हो। 16 बिटमा फर्स्ट 12 बिट एड्रेसको लागि छुट्यायो, अनि त्यसपछि बाँकी 4वटा बिट छ, 4वटा बिटमा एउटा बिट I bit हो, बाँकी 3वटा बिट रह्यो। 3वटा बिट हो भने यसको टोटल कम्बिनेसन 2 को पावर 3 8वटा हुन्छ। 8वटामा कति हो, तीनवटा जेरोदेखि तीनवटा वानसम्म हो। र अब हेर है, यसको बेसिसमा जति बेला के आइदियो यो तीनवटा बिटको कम्बिनेसन तीनवटा जेरोदेखि 110सम्म आयो भने यसले के बुझ्दो रहेछ इन्स्ट्रक्सन? मेमोरी रिफरेन्स बुझ्दो रहेछ है, यो मेमोरी रिफरेन्स। र जति बेला यो तीनवटा बिट 111 हुन्छ है, त्यति बेला त्यसले के बुझ्दो रहेछ अब रजिस्टर या इनपुट आउटपुट, त्यो दुईटा मध्ये कुनै एउटा हो। अब कुन हो भनेर हेर्छौँ है। तर फर्स्टमा के जाऊँ, मेमोरी रिफरेन्समा जाऊँ है। मेमोरी रिफरेन्समा भर्खर के भन्ने अरे, अपकोड पार्ट कहाँदेखि तीनवटा जेरोदेखि 110सम्म, यो सातवटा डिफ्रेन्टमा के हुँदो रहेछ, मेमोरी रिफरेन्स हुँदो रहेछ। अब मेमोरी रिफरेन्स हो भने त है हामीले के गर्नुपर्छ, एड्रेस इन्फर्मेसन चाहिन्छ हो। मेमोरीमा मेमोरीको कहाँ छ त अपरेन्ड भन्ने त चाहियो नि त हो। त्यसको लागि फेरि दुईवटा भएछ, एउटा के छ डाइरेक्ट छ, अर्को के छ इन्डाइरेक्ट भन्ने छ, यो दुईवटा छ हो। भनेपछि अब यो हेर त इन्स्ट्रक्सन फर्मेटमा यो पार्ट एड्रेस भयो होइन, यो अपकोड जसलाई मेमोरी रिफरेन्स हुनको लागि कहाँदेखि कहाँसम्म हुनु पर्यो, तीनवटा जेरोदेखि 110सम्म हुनु पर्यो। र अब डाइरेक्ट हो कि इन्डाइरेक्ट हो भन्ने छुट्याउँछ केले, यो I बिटले के। जति बेला I bit equals to 0 हुन्छ डाइरेक्ट भन्छ, I bit equals to 1 हुँदाखेरि इन्डाइरेक्ट एड्रेसिङ मोड हुँदो रहेछ हो। भनेपछि अब हेरौँ है त, अब मेमोरी रिफरेन्स इन्स्ट्रक्सन कस्तो कस्तो असाइन गरेको रहेछ त यो बेसिक कम्प्युटरमा भन्ने हेर्नु पर्यो। फर्स्टमा हेरौँ डाइरेक्टको लागि। डाइरेक्ट हो भने हाम्रो I bit के हुन्छ अरे, I equals to 0 हुन्छ हो, यो 0 फिक्स हुने भयो डाइरेक्टको लागि हो। र अपकोड पार्ट हेरौँ त, अपकोड पार्ट कहाँदेखि कहाँसम्म हो, तीनवटा जेरोदेखि बढ्दै जान्छ कहाँसम्म, 110सम्म। र यो फोर्थ बिट त यो हेर है, यति मैले चारवटा बिट बनाउन खोजेँ भने यो तिनवटा बिट 0 0 0देखि 110सम्म गयो। यो I bit त मोस्ट सिग्निफिकेन्ट बिट त अलवेज 0 हुन्छ, के को लागि, डाइरेक्ट एड्रेसिङको लागि हो। र हेर त इन्स्ट्रक्सन फर्मेटमा बाँकी 12वटा बिट त के हो एड्रेस होइन, 2 को पावर 12 यतिवटा डिफ्रेन्ट लोकेसन हुनसक्छ। अब त्यो कुन हो अहिले स्पेसिफाई नगरौँ है, त्यो 12वटा बिटलाई अहिले यसरी रिप्रेजेन्ट गरौँ हो, जे जुनसुकै नै हुनसक्छ हो। भनेपछि अब हेर है, यो 16 बिटमा हामीले यसलाई अब केमा रिप्रेजेन्ट गरिरहेको छ, हेक्सकोडमा। हेक्सकोडमा रिप्रेजेन्ट गर्दाखेरि यो प्रत्येकलाई 4 4 बिटले रिप्रेजेन्ट गर्यो, 4 त्यहाँ 12, 12वटा बिट चाहिँ एड्रेसको लागि हो, त्यही भएर अहिले यसरी रिप्रेजेन्ट गर्यो। जे पनि हुनसक्छ हो, जुनसुकै लोकेसनमा के हुनसक्छ, अपरेन्ड हुनसक्छ। भनेपछि अब बाँकी चारवटा बिट हो, बाँकी चारवटा बिटमा के छ, यो तिनवटा बिट है यो अपकोडको लागि हो, तिनवटा जेरोदेखि 110सम्म यो कम्बिनेसन भयो है। भनेपछि यो अपकोड के हो र यो I बिटले चाहिँ अब एड्रेसिङ मोड चाहिँ कुन हो भन्ने छुट्याउँछ। अहिले I equals to 0 भएपछि डाइरेक्ट एड्रेसिङ मोड। भनेपछि अब यो टेबलमा हेरौँ है त, यो तिनवटा यो क्रस छ नि जुन, अब हामीले उता डिजिटल लजिकमा don't care जस्तो भन्छौँ, अहिले यो क्रसै भनौँ, यहाँ भनेको कति हो, यो 12वटा बिट छ भनेको है, यो जे पनि हुनसक्छ है, मेमोरी जुनसुकै लोकेसनमा के हुनसक्छ, अपरेन्ड हुनसक्छ। यो गयो। अब यो 0 1 2 3 अप टु 6सम्म कसरी गएको रहेछ भन्दाखेरि यो चारवटा बिटमा I bit त के को लागि 0, यो के को लागि डाइरेक्ट एड्रेसिङको लागि फिक्स छ, यो भनेको डाइरेक्ट एड्रेसिङको लागि। र बाँकी के भयो यसरी 0 0 0, यो भनेको 0 आयो, यो बिट फिक्स छ, यसपछिको भनेको 1 आउँछ, यो भनेको 1, यसरी गर्दै कहाँसम्म गएको, यो 6सम्म गएको। अब यो 7 किन आएन भन्दाखेरि यो 0 भयो, बाँकी तिनवटा बिट यो भएपछि 7 आउँथ्यो नि, तर भर्खर अघि मैले के भने जति बेला यो अपकोडको तिनवटा बिट 1 1 आउँछ त्यति बेला यो मेमोरी रिफरेन्स होइन, यो कि त रजिस्टर रिफरेन्स हो कि त इनपुट आउटपुट रिलेटेड इन्स्ट्रक्सन हो कि, त्यही भएर यो आउँदै आएन, त्यही भएर यहाँ 7 आएन हो। र 0देखि 6सम्म के को लागि भयो, यो डाइरेक्ट एड्रेसिङको लागि भयो। अब के गरेको छ भन्दाखेरि हेर है, यो इन्स्ट्रक्सनहरू चाहिँ हेर त, एन्ड भन्ने चाहिँ के को लागि रहेछ यो बिट प्याटर्न, यो चारवटा जेरोको लागि। एड भन्ने के को लागि रहेछ, 0 0 0 अनि 1 को लागि। भनेपछि यसरी उसले के गर्यो भन्दाखेरि जहाँ चाहिँ मेमोरी रिफरेन्स इन्स्ट्रक्सनहरू इन्भल्भ छ नि त्यसको लागि यो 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 के गरिदियो त बिट प्याटर्न असाइन गर्यो। अब यो एड्रेस त के हुन्छ डिपेन्डिङ अपन the अब डेटा कहाँ राखेको छ त्यो हुने भयो। र यो 0देखि 6सम्म हेर त, यो हुँदाखेरि फर्स्टको लागि and, add, load accumulator, store accumulator होइन, ब्रान्च अनकन्डिसनल्ली यसरी के गरेको छ भन्दाखेरि इन्स्ट्रक्सनहरू के गरेको छ असाइन गरेको छ।
है। यो बिट प्याटर्नमा यो के को लागि भयो? डाइरेक्टको लागि भयो। र त्यस्तै के छ अब इन्डाइरेक्टको लागि हेर्ने हो भने आइबिट के हुन्छ? 1 फिक्स हुने भयो है। भनेपछि एकदम यो जेरोदेखि काउन्ट गर्दा मेरो 15 बिट होइन, 1देखि भन्ने भने 16 bit, or most significant bit चाहिँ अब 1 फिक्स हुने भयो। मेमोरी रिफरेन्सको लागि कति? तिनवटा जेरोदेखि बढ्दै बढ्दै गएर कतिसम्म हो? 110सम्म हो। र यहाँ यो सधैँ के हुन्छ? फिक्स हुन्छ हो। भनेपछि यो भनेको कति हो हेर त? 8 हो, 8 9 बढ्दै जान्छ। र यो भनेको कति हुन्छ हेर त? 1 1 1 0 हो। हामीले त अब यो पनि 1 भइदिएको भए कति हुन्थ्यो? एफ हुन्थ्यो नि। एफभन्दा तल कति हो? ई हो। That means कति त? 14 के हो। भनेपछि 8 9 10 11 12 13 14सम्म जाने हो। तर हामीले यसलाई हेक्समा रिप्रेजेन्ट भएको भएर 10 नलेखिकन कति हुन्छ? एबिसिडी गर्दै ईसम्म पुग्यो के हो। भनेपछि यो आइबिट इक्वल्स टु 1 हुँदाखेरि कहाँदेखि कहाँसम्म हुँदो रहेछ रेन्ज इन्डाइरेक्टको लागि? भन्दाखेरि 8 9 होइन, अनि एबिसिडिई गरेर के गर्यो? हेक्समा रिप्रेजेन्ट गर्यो। भनेपछि अब हेर त, तिमीले के गर्नु पर्यो भन्दाखेरि ल मानम एन्डिङ गर्नुपर्ने छ के को कन्टेन्टलाई? एकुमुलेटरको कन्टेन्टलाई। कुनसँग? ल मानम मेमोरी एड्रेस मेरो, ल मेरो हेक्समा लेख्छु है, मेमोरी एड्रेस 002 भन्ने यो हेक्समा छ है। यसमा भएको कन्टेन्टलाई तिमीले के गर्न खोज्यौ भन्दाखेरि एकुमुलेटरमा भएको कन्टेन्टसँग एन्डिङ गर्न खोज्यौ भने तिमीले अब बिट प्याटर्न कस्तो असाइन गर्छौ हेर है। एन्डिङको लागि यो कति हुँदो रहेछ? 0, ठिक छ। अनि त्यसपछि अब यो एड्रेस हामीले कति लियौँ अहिले? यो 002, 002 लियो भने अब यो कन्टेन्ट केमा छ? इन्स्ट्रक्सन रजिस्टरमा छ भने, खास इन्स्ट्रक्सन रजिस्टरमा छ, इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन हुने हो नि त। एक्चुअली यो केमा हुन्छ? मेमोरीमा हुन्छ, इन्स्ट्रक्सन रजिस्टरमा फाइनल्ली आउने हो। यो छ भने अब के हुन्छ भन्दाखेरि यो डिकोड गरिसकेपछि अब यसले के गर्छ भन्दाखेरि एन्डिङ अपरेसन पर्फर्म गर्छ। एन्डिङ भनेको यो बिटले बुझ्दो रहेछ के को कन्टेन्ट? एउटा एकुमुलेटरको र अर्को कहाँ हो भन्दाखेरि अहिले डाइरेक्ट एड्रेसिङ मोड हो। डाइरेक्ट एड्रेसिङमा हामीले एड्रेस कति दिएको छ हेर त? 002 हो। यो हेक्समा स्पेसिफाई गरेको छ अहिले। भनेपछि यहाँको कन्टेन्टसँग के गर्छ यसले? एन्डिङ अपरेसन गर्छ कि। यो के भइदियो? मेमोरी रिफरेन्स इन्स्ट्रक्सन भइदियो है। भनेपछि के रहेछ खास कुरो भन्दाखेरि तिनवटा जेरोदेखि 110सम्म भयो भने मेमोरी रिफरेन्स बुझ्दो रहेछ र यो अपकोडमा तिनवटा बिट आयो भने यो मेमोरी रिफरेन्स होइन। अब के भन्छ कि त रजिस्टर रिफरेन्स हो कि त इनपुट आउटपुट रिफरेन्स हो। र मेमोरी रिफरेन्समा बस्दाखेरि अर्को I बिटले के डिटरमाइन गर्दो रहेछ? डाइरेक्ट हो कि indirect. I equals to 0 direct, I equals to 1 indirect हो। यो भइदियो। अब यो चाहिँ के गर्नुपर्छ तिमीहरूले याद गर्नुपर्ने भयो कि है। अब यो खास कुनै कमर्सियल्ली एभाइलेबल कम्प्युटर होइन 8085 जस्तो, यो बेसिक कम्प्युटर भन्ने छ। ठ्याक्कै यही सिक्वेन्सियल्ली याद गऱ्यौ फाइन होइन, नत्र भने के गर्ने भन्दाखेरि तिमीले आफ्नै बिट प्याटर्न असाइन गर्न मिल्छ के। भन्न खोजेको एन्डको लागि 0 नभइकन तिमीले 1 पनि राख्न मिल्ने भयो कि है। किनकि यो अब हामीले 8085 माइक्रो प्रोसेसरको लागि त एलडिए भन्ने इन्स्ट्रक्सन थियो भने त त्यसको लागि के हुन्थ्यो? करेस्पोन्डिङ हेक्स कोड नै हुन्थ्यो नि। किन भन्दाखेरि यो त कमर्सियल्ली एभाइलेबल कम्प्युटर हो, यसको लागि के हुन्छ एउटा अपकोड सिट नै रेडी छ होइन। यो भनेको त कुनै बेसिक कम्प्युटर भन्ने चाहिँ के हो के हो थाहा छैन, उसले आफै इमेजिनेरी बनाएको कसरी डिजाइन गर्न सकिन्छ भनेर। त्यही भएर अब यो याद गर्न सक्यो फाइन होइन, राम्रो भयो, यही नै लेखिदिने। होइन भने अब यो पोजिसन याद हुँदैन नि त। ल जस्तो एसटिए भनेको यो नै रहेछ, 3 नै रहेछ हेक्स कोड भन्ने याद भएन भने आफ्नै असाइन गर्दा नि हुन्छ कि है। यो भयो मेमोरी रिफरेन्स। अब केमा जाऊँ? रजिस्टर रिफरेन्समा जाऊँ है त। अब रजिस्टर रिफरेन्समा के हो भन्दाखेरि यो अपकोड बिट के हुनुपर्ने रहेछ? तिनवटा 1 है। योभन्दा बाहेक हुँदा त मेमोरी रिफरेन्स हुँदो रहेछ। यो तिनवटा हुँदाखेरि अब रजिस्टर मात्र नभइकन कि त रजिस्टर हो अरू के त इनपुट आउटपुट हो। अब यो मध्ये कुन हो त भन्नको लागि फेरि यहाँ के हुन्छ? आइबिट युज हुन्छ के है। र जति बेला आइबिट इक्वल्स टु 0 हुन्छ त्यति बेला रजिस्टर रिफरेन्स हुन्छ, र जति बेला आइबिट इक्वल्स टु के हुन्छ 1 हुन्छ त्यति बेला के हुन्छ इनपुट आउटपुट रिलेटेड इन्स्ट्रक्सन हुन्छ। हेर है त, जस्तो यो अब सजिलो के छ भन्दाखेरि I equals to 1 हुँदा यो 1 भनेको त आई जस्तो देखिन्छ नि त, त्यही भएर के related? Input output related. I equals to 0 हुँदा के त रजिस्टर रिलेटेड। उता पनि I equals to के हो? आई भनेको त इन्डाइरेक्ट हुन्थ्यो नि, I equals to 1 हुँदा 1 आई जस्तै देखिन्छ अनि इन्डाइरेक्ट यसरी सम्झिँदा नि भयो कि होइन। फेरि 0 लेख्दा इन्डाइरेक्ट, 1 लेख्दा डाइरेक्ट लेख्दैला, त्यो होइन है। I equals to 1 हुँदा के छ, इन्डाइरेक्ट छ, I equals to 0 हुँदा डाइरेक्ट छ। र यहाँ पनि आइसकेपछि के भइदियो, अब यो तिनवटा बिट 1 भइ 1 1 1 भइसकेपछि कि त रजिस्टर या इनपुट आउटपुट हो। रजिस्टर हुनको लागि I bit check गर्दो रहेछ जुन चाहिँ 0 हुनु पर्दो रहेछ, र इनपुट आउटपुट हुनको लागि यो के हुनु पर्दो रहेछ, 1 हुनु पर्दो रहेछ हो। र यति भइसकेपछि अब जाने कहाँ हो भन्दाखेरि इन्स्ट्रक्सन कस्तो कस्तो भन्ने कुरा। अब हेर है, यसो लाग्छ नि अपकोड बिट तिनवटा 1 भइसकेपछि त एउटा मात्र इन्स्ट्रक्सन हो कि जस्तो लाग्छ है रजिस्टर रिलेटेड, तर त्यस्तो हुन्न। हामीले त यहाँ रजिस्टरमा के हो भन्दाखेरि एड्रेस स्पेसिफाई गर्नु पर्दैन, यो त प्रोसेसरभित्रको कुरा हो, मेमोरीको जस्तो यसरी एड्रेस स्पेसिफाई गर्नु पर्दैन नि त। त्यही भएर यो रजिस्टरको जुन बिट छ नि त्यो 12 बिट, अब यो 12 बिटलाई युज गरेर के गर्न मिल्छ, रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनहरू एसाइन गर्न मिल्छ कि है। भनेपछि यत्रो 12 बिट छ, कति हो कति त्यो गर्न मिल्छ, रजिस्टर रिफरेन्स इन्स्ट्रक्सनहरू बनाउन मिल्छ है। ल अब फर्स्टमा जाऊँ, यहाँ के भइरहेको छ भन्ने कुरा। ए यो I bit 0 हुनु पर्यो, किन, रजिस्टर रिफरेन्स हो, र यो तिनवटा 1 त हुनै पर्यो है इनपुट आउटपुट या रजिस्टर रिलेटेड हुनको लागि। भनेपछि यो 12 बिट के अरे 16 bit out of 16 bit 12 bit अहिले यो छोडौँ, यो 4वटा बिट हेरेर त फिक्स भयो नि त, 0 रजिस्टर हो भन्नको लागि, तिनवटा 1 के त रजिस्टर या आइओ हो भन्नको लागि, भनेपछि यो सधैँ फिक्स हुने भयो कि। भन्न खोजेको यो भनेको हेक्समा लेख्नु पऱ्यो भने 7 भयो। अब बाँकी के हो हेर त, बाँकी 12वटा बिट छ, यो भनेको मेमोरी रिफरेन्स हुँदाखेरि एड्रेस रिलेटेड इन्फर्मेसन दिन्थ्यो, अब यहाँ त त्यस्तो चाहिँदैन। भनेपछि अब यो 12वटा बिट युज गरेर के गर्छ त, टिपिकल कुन इन्स्ट्रक्सन युज गर्ने हो त्यसलाई डिफाइन गर्छ कि। ल एक्जाम्पलको लागि यहाँ हेरौँ, सिएलए भन्ने छ हो, क्लियर एकुमुलेटर भन्ने इन्स्ट्रक्सन रहेछ हो। भनेपछि यो फिक्स भयो यो कारणले गर्दा है, रजिस्टर रेफरेन्स हो भन्ने बुझ्ने भयो। अब त्यसपछि के गरिदियो हेर त, यो हेक्स कोड हेर त, 8 भनेको कति हो, 1 तिनवटा 0, अनि बाँकी दुईवटा 0 भनेको चारवटा 0 बाइनरीमा लेख्दा के यस्तो छ हो। भनेपछि यो 12वटा बिट मध्येको यो जुन छ नि, यो 12 बिटलाई 1 देखि काउन्ट गर्दा या 0 देखि काउन्ट गर्दा 11 भनौँ, यो एकदम मोस्ट सिग्निफिकेन्ट बिट है। यति 12वटामा यदि यो 1 छ भने के इन्स्ट्रक्सन असाइन गरेको रहेछ यसलाई, क्लियर एकुमुलेटर भन्ने। त्यस्तै नेक्स्ट इन्स्ट्रक्सन के छ, क्लियर ई फ्ल्याग भन्ने क्लियर गर्नु पर्यो भने के गरेको छ, 4 भनेको छ नि, 4 भनेको त कति हो, 0 1 0 0 हो, बाँकी सब त्यही छ हो। भनेपछि यो क्लियर ईको लागि रहेछ। त्यसपछिको के छ हेर त, 7 7 त फिक्स भयो, 2 भन्ने छ, 2 भनेको के हो, 0 0 1 0 के भन्न खोजेको हेर त, यो मोस्ट सिग्निफिकेन्ट बिट 1 मात्र गरेको छ एउटा टाइममा, त्यसपछिको अर्को टाइममा त्योभन्दा अर्को होइन, त्योभन्दा लेस सिग्निफिकेन्ट अनि लेस सिग्निफिकेन्ट, त्यसपछि अनि लेस सिग्निफिकेन्ट गर्छ। यो चारवटा बिटले चारवटा के गरेको छ, इन्स्ट्रक्सन असाइन गरेको छ। फेरि यहाँ पनि त्यही प्रोसेस रिपिट गर्छ। हेर है यहाँ के छ, अब यो 0मा छोडिदियो अनि के गरेको छ, 8 भनेको छ। That means अब नेक्स्ट टाइममा के हुन्छ, 1 तिनवटा 0 हुन्छ। भन्न खोजेको कम्बिनेसन त कति हो, 2 को पावर 12 यतिवटा डिफ्रेन्ट कम्बिनेसन हो। भनेपछि यतिवटा डिफ्रेन्ट के गर्न मिल्छ, हामीले इन्स्ट्रक्सनहरू असाइन गर्न मिल्छ के। तर यत्रो चाहिँदै चाहिँदैन हो। अहिले यो बेसिक कम्प्युटर भनेको छ। अब यसको चाहिँ के गरेको रहेछ भन्दाखेरि प्रत्येक एउटा बिटलाई मात्र हाई गर्दाखेरि एउटा इन्स्ट्रक्सन असाइन गरिरहेको रहेछ कि है। भनेपछि यो 12 बिट हाई हुँदाखेरि यो क्लियर एकुमुलेटर भन्ने गरेको रहेछ, यसको 11th high हुँदाखेरि ई फ्ल्याग क्लियर गरेको रहेछ हो। त्यस्तै अब हेर त गर्दै गर्दै जाँदाखेरि यो हेर त, यो 0 0 भयो, अब यो चारवटा 0 फर्स्टको, फेरि अर्को चारवटा 0 सेकेन्ड भयो, र यो 1 भनेको त कति हो, तिनवटा 0 1। अब यो लिस्ट सिग्निफिकेन्ट बिट मात्र 1 हुँदाखेरि के गरिदिएको रहेछ, यसले हल्ट भन्ने इन्स्ट्रक्सन असाइन गरेको रहेछ कि। भनेपछि उसले यसरी चाहिँ के गरिदियो, यतिवटा बेसिक के गरिदियो त रजिस्टर रिलेटेड चाहिँ उसले इन्स्ट्रक्सन दियो कि है। यो भयो रजिस्टर रेफरेन्स इन्स्ट्रक्सन। अब यसमा पनि कुरा त्यही है। अब यो बिट एउटा टाइममा यही नै प्याटर्न ठिक छ होइन, जस्तै 8 0 0 4 0 0 होइन 2 0 0 यसरी नै गर्दै जाऊ। तर अब ठ्याक्कै अर्डर थाहा भएन रे, अब सिरको यो छ नि, यो सर्कुलर राइट भन्ने छ नि है, यसको लागि अब यही थाहा भएन भने अब यसमा थाहा भयो भने त राम्रै भयो, थाहा भएन भने के गर्ने, आफ्नै बिट प्याटर्न असाइन गर्ने कि है। मैले चाहिँ त्यो गर्दा ठिक हुन्छ मान्छु क्या, किन भन्दाखेरि यो कुनै कमर्सियल्ली एभाइलेबल होइन, त्यही भएर अब हामीले यही नै याद गर्नुपर्छ भन्ने भएन कि, यसरी गर्न सकिन्छ भनेर देखाएको हो नि त है। यो भयो के त रजिस्टर रिफरेन्स इन्स्ट्रक्सन। कस्तो कस्तो इन्स्ट्रक्सन रहेछ भन्ने यहाँ लिस्ट छ हेर है। अब यो के गर्छ भन्ने कुरा यहीँ साइडमा लेखेको छ। अनि यस्तो त तिमीले 8085मा भएको छ, गरिसकेको छ होइन, त्यही भएर मैले यिनीहरूलाई चाहिँ बढी फोकस गरिनँ, कसरी बनेको छ देखाएँ। त्यस्तै अर्को के छ, इनपुट आउटपुट इन्स्ट्रक्सन। अब इनपुट आउटपुट इन्स्ट्रक्सनमा के हुने भयो, तिनवटा वान त चाहियो नै, रजिस्टर या इनपुट आउटपुट। र इनपुट आउटपुट हो भन्नको लागि I bit फेरि के हुनु पर्यो, 1। That means यो चाहिँ सधैँ अब के हुने भयो, फिक्स हुने भयो कि है। यो भनेको के हो, एफ एक्सकोडमा रिप्रेजेन्ट गरेको छ, त्यही भएर यो एफ सबै फिक्स छ। अब यसको लागि पनि हेर त, फेरि यो जुन छ नि 2 को पावर 12 वटा डिफ्रेन्ट कम्बिनेसन हो, यो जुनसुकै लिएर तिमीले कुनै एउटा इन्स्ट्रक्सनलाई असाइन गर्न सक्छौ। र उसले फर्मेट के युज गरेको छ अघि भने जस्तै, ए 8 भनेको यो भयो अनि 0 भनेको यो। ल यो बिट प्याटर्न छ भने है, यहाँ हेर त, यो बिट प्याटर्न छ भने एउटा इन्स्ट्रक्सनलाई असाइन गर्ने र उसले यो केलाई असाइन गरेको रहेछ, इनपुट गर्नको लागि हो। भनेपछि जुन इनपुट डिभाइसेसहरू हुन्छ नि त्यहाँबाट डेटा जेनेरेट भएको छ भने त्यसलाई केमा राख्ने, एकुमुलेटरमा राख्नको लागि यसरी असाइन गरेको रहेछ। सिमिलरली अर्को बिट यहाँ आएर अघिको जस्तै यो गर्दाखेरि के गरिरहेको रहेछ, ए आउटपुट क्यारेक्टर फ्रम एसी होइन, आउटपुट डिभाइसमा फाल्नको लागि भनेर उसले यसरी के गरेको रहेछ, इनपुट आउटपुट इन्स्ट्रक्सन पनि असाइन गरेको रहेछ कि है। भनेपछि यहाँ हामीले के हेऱ्यौँ, यो बेसिक कम्प्युटरको इन्स्ट्रक्सन फर्मेट गरेर हेऱ्यौँ, तिनवटा रहेछ, मेमोरी रिफरेन्स, रजिस्टर रिफरेन्स र इनपुट आउटपुट होइन। र यो अपकोड बिटलाई हेर्दो रहेछ, मेमोरी रिफरेन्स हो या रजिस्टर या इनपुट आउटपुट हो भन्ने कुरा है। तिनवटा 1 छ भने मेमोरी रिफरेन्स होइन, that means के त तिनवटा 0देखि 110सम्म आयो भने यसले मेमोरी रिफरेन्स बुझ्दो रहेछ। र डाइरेक्ट र इन्डाइरेक्टको लागि यो I bit हेर्दो रहेछ, I 0 छ भने डाइरेक्ट, I 1 छ भने इन्डाइरेक्ट। यो सकियो। अनि यो कसरी राखेको रहेछ अघि मैले भने। त्यस्तै अब यो तिनवटा 1 छ भने आइदर के हो, रजिस्टर हो या इनपुट आउटपुट हो। र फर्दर रजिस्टर या इनपुट आउटपुट हुनको लागि I bit हेर्दो रहेछ, 0 छ भने रजिस्टर भयो, 1 छ भने के हुँदो रहेछ, इनपुट आउटपुट हुँदो रहेछ। र यसलाई पनि इन्स्ट्रक्सन कसरी असाइन गरेको छ यहाँ हेऱ्यो है त। यो के रहेछ, यो बेसिक कम्प्युटरको इन्स्ट्रक्सन फर्मेट भयो। अब अर्को टपिक छ के भन्दाखेरि इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भन्ने छ कि है। अब जुन जुन इन्स्ट्रक्सन सेट रहेछ नि यो बेसिक कम्प्युटरमा होइन, त्यो चाहिँ कम्प्लिट छ भन्छ क्या। अब यो के रहेछ त इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भन्ने कुरा हेरौँ है त। जस्तो अब हामीले के गर्नुपर्छ भन्दाखेरि बेसिक अपरेसन क्या होइन, अब एडभान्सको कुरा गरेको छैन अहिले हाम्रो यो एडभान्स हुन्छ नि, अब सुपर कम्प्युटर यता केही कुरै गरेको छैन कि, इभन हाम्रो जनरल पर्पज कम्प्युटरको कुरा पनि होइन है। एउटा बेसिक लेभलमा होइन डिजाइन गर्दाखेरि त्यो बेसिक कुराहरू भएको छ कि नै मात्रै हेर्न खोजेको हो कि। जस्तो कस्तो कस्तो खालको इन्स्ट्रक्सन चाहिन्छ भन्दाखेरि हामीलाई फङ्सनल भन्यो होइन, सर्टेन फङ्सन गर्नु पर्यो, त्यसको लागि के भन्दाखेरि अर्थमेटिक हुनसक्छ, लजिक, सिफ्ट है, यो इन्स्ट्रक्सनहरू इन्भल्भ छ कि नै के यो टाइपको अपरेसन गर्नको लागि है। फर इक्जाम्पल एडिसन होला होइन, एडिसन भयो र के छ कम्प्लिमेन्ट र इन्क्रिमेन्ट छ भने एडिसन प्लस कम्प्लिमेन्ट इन्क्रिमेन्टले सब्ट्र्याक्सन पनि गर्न मिल्छ हो। अनि तिनीहरूलाई युज गरेर के गर्न मिल्छ, मल्टिप्लिकेसन डिभिजन पनि गर्न मिल्छ। मल्टिप्लिकेसन भनेको रिपिटेटिभ एडिसन, डिभिजन भनेको रिपिटेटिभ सब्ट्र्याक्सन, 8085 माइक्रोप्रोसेसरमा गराएको थियो होला प्रोग्राम है। अनि त्यस्तै के छ इन्क्रिमेन्टका कुराहरू होइन, यो भर्खर आयो। अनि यो के छ सर्कुलेसन के, अब हुन्छ नि circular shift right, circular shift लेफ्टका कुराहरू भयो। अनि त्यस्तै यो सिफ्टमा आयो। लजिकलमा के छ एन्डिङ होइन, क्लियर टाइपकाहरू छन्। भनेपछि यस्ता इन्स्ट्रक्सनहरू छ भने त्यो के भयो फङ्सनल इन्स्ट्रक्सन। त्यस्तै ट्रान्सफर इन्स्ट्रक्सनमा होइन एकुमुलेटरमा लोड गर्ने, एकुमुलेटरमा भएको कतै स्टोर गर्ने, त्यो ट्रान्सफर रिलेटेड इन्स्ट्रक्सन भयो। कन्ट्रोल इन्स्ट्रक्सन यो भनेको ब्रान्चिङ रिलेटेड है, branch unconditionally, branch and save return address टाइपको होइन, increment and skip if 0, यो टाइपको इन्स्ट्रक्सनहरू भयो भने यो के भइदियो कन्ट्रोल इन्स्ट्रक्सनहरू भयो हो। त्यस्तै इनपुट आउटपुटको लागि होइन, आइएनपी भनेको इन गर्नको लागि, ओयुटी भनेको आउट गर्नको लागि। भनेपछि यो भयो भने त हामीसँग के भयो फङ्सनल इन्स्ट्रक्सन नै भयो, ट्रान्सफर, कन्ट्रोल र इनपुट आउटपुट। यदि यी सबै इन्स्ट्रक्सन छ भने त्यो भनेको के हो भन्छ भन्दाखेरि इन्स्ट्रक्सन सेट कम्प्लिटनेस भन्छ क्या है। कुनै पनि कम्प्युटरमा यो टाइपको इन्स्ट्रक्सनहरू इम्प्लिमेन्ट गरेको छ भने इन्स्ट्रक्सन सेट कम्प्लिटनेस हो भन्छ। र अब क्वेसन के भन्दाखेरि के यो बेसिक कम्प्युटरमा इन्स्ट्रक्सन सेट कम्प्लिटनेस छ त भन्ने कुरा गर्छ कि, र छ भने कसरी भन्ने कुरा आउँछ। र के भन्छ भन्दाखेरि instruction set of basic computer is complete. किन भन्दाखेरि अघि भर्खर हेऱ्यो होइन, एड भन्ने थियो होइन, एन्ड भन्ने इन्स्ट्रक्सन थियो, सर्कुलर भन्ने थियो, यसरी के थियो भन्दाखेरि यो फङ्सनल इन्स्ट्रक्सनहरू थियो कि। त्यस्तै ट्रान्सफरको लागि तिमीले के हो के हो भन्ला, यहाँ गएर हेऱ्यो भने छ, हेर त एन्ड एड भन्ने छ है। त्यस्तै अब यो कन्ट्रोलको लागि छ होइन, बन बिएसए आइएसजेड भन्ने कुराहरू छ। त्यस्तै अब एलडिए एसटिए भनेर ट्रान्सफरको लागि पनि छ होइन। त्यस्तै यो के त सिफ्टको लागि सिआइआर होइन, सिआइएल भन्ने पनि छ हो। त्यस्तै इनपुट आउटपुटको लागि इन्स्ट्रक्सनहरू पनि छ। भनेपछि भर्खर जे जे यहाँ डिस्कस गरेको थियो नि त्यो बेसिक इन्स्ट्रक्सनहरू के रहेछ त यो बेसिक कम्प्युटरमा रहेछ के है। त्यही भएर के भन्दो रहेछ भन्दाखेरि यो जुन बेसिक कम्प्युटरको इन्स्ट्रक्सन सेट छ नि त्यो चाहिँ कम्प्लिट छ कि। यसले बेसिक फङ्सनल इन्स्ट्रक्सन पनि युज गरेको छ, ट्रान्सफर इन्स्ट्रक्सन नि युज गरेको छ, कन्ट्रोल इन्स्ट्रक्सन नि युज गरेको छ, त्यस्तै इनपुट आउटपुट इन्स्ट्रक्सन नि युज गरेको छ कि है। That's why होइन instruction set of basic computer is complete भन्ने कुरा आयो कि है। तिमीलाई क्वेसन सोध्यो भने कहाँ थियो क्वेसन बनाएकै थियो कि यसको माथि नै छ क्या, अझ यहीँ छ क्वेसन नि, यहाँ हेर है। यसरी क्वेसन सोध्छ कि what is instruction set completeness होइन, अनि is instruction set of basic computer is complete भनेर सोध्छ क्या है। त्यसको ठ्याक्कै आन्सरको पारामा यहाँ लेखेको छ है त। यो भयो। यहाँसम्म केही क्वेसन छ? होइन? यसो हो भने अब अरू हेरौँ है त। Instruction processing and instruction cycle भन्ने छ है। टपिक, मेन टपिक यो होइन। फर्स्टमा चाहिँ केमा जाऊँ भन्दाखेरि कन्ट्रोल युनिटमा जाऊँ है त। अब कन्ट्रोल युनिटले के गर्छ भन्दाखेरि जुन जुन चाहिने कन्ट्रोल इन्फर्मेसन हुन्छ नि, कन्ट्रोल सिग्नलहरू, त्यो सबै ट्रान्समिट गर्छ हो। भनेपछि सिस्टम बसमा के हुन्छ, डेटा बस होइन, एड्रेस बस र कन्ट्रोल बस भन्ने हुन्छ नि। कन्ट्रोल बसको हेल्पले के गर्छ भन्दाखेरि कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नलहरू के गर्छ, इस्यु गर्छ हो। अब कन्ट्रोल युनिट के हुन्छ भन्दाखेरि सिपियुभित्रै हुने हो, तर यसले के गर्ने हो भन्दाखेरि सबै हुन्छ नि, मेमोरी, इनपुट आउटपुट अनि डिफ्रेन्ट रजिस्टरहरू छ, एएलयु छ हो, त्यो सबै बिच के गर्छ यसले कम्युनिकेसन एउटा सिङ्क्रोनाइज वेमा हुनु पऱ्यो नि, त्यो गर्ने काम केले गर्छ, कन्ट्रोल युनिटले गर्छ हो। अब यो गर्नको लागि कस्तो कस्तो खालको कन्ट्रोल युनिट हुन्छ भन्ने कुरा भयो कि। अब हामीले दुईवटा वेमा हेर्छौँ, एउटा हार्डवेयर भन्ने हेर्छौँ, अर्को माइक्रो प्रोग्राम कन्ट्रोल युनिट भन्ने हेर्छौँ है। हार्डवेयर भन्ने बित्तिकै अब क्लियर छ होला। भनेपछि अब के छ भन्दाखेरि कुनै पनि कन्ट्रोल फङ्सन जेनेरेट गर्नको लागि त्यहाँ इन्भल्भ के हुन्छ, लजिक सर्किट इन्भल्भ हुन्छ कि, लजिक या सिक्वेन्सियल सर्किट इन्भल्भ हुने भयो जुन डिजिटल लजिकमा पढेको थियो हो। भनेपछि सिम्पली भन्नुपर्दा लजिक सर्किटहरू इन्भल्भ हुने भयो कि, कम्बिनेसनल या सिक्वेन्सियल सर्किट भनेर हो। भनेपछि अब के हुन्छ भन्दाखेरि त्यसलाई त हामीले के गर्छौँ भन्दाखेरि बुलियन एक्सप्रेसनबाट एक्सप्रेस गर्छौँ हो। भनेपछि तिमीले बुलियन फङ्सनहरू त्यत्रो एक्सप्रेसनहरू लेख्थ्यौ होला नि। ल मान मसँग एबी भन्ने भ्यारिएबल एबिसी भन्ने छ भने एबी आउन सक्छ होइन, ए कम्प्लिमेन्ट सी, यसरी कुनै बुलियन एक्सप्रेसन आउँछ नि त। र यो के हुन्छ भन्दाखेरि कुनै कम्बिनेसनमा के गर्ने हो, यसको आउटपुट 1 आउने हुन्छ नि त। भनेपछि यो आउटपुट 1 के हुन्छ, ल जस्तो हेर ए र बी दुइटै 1 आयो भने या ए 0 र सी 1 आयो भने के गर्ने हो, आउटपुट 1 दिने भन्ने कुरा हो। भनेपछि यति बेला आउटपुट 1 दियो भने यो टास्क गर भनेर हामीले के स्पेसिफाई गर्न मिल्छ नि त हो। र अब हामीले के भनेको थियो भन्दाखेरि आरटिएल हेर्दाखेरि है, आरटिएलमा एउटा कन्ट्रोल फङ्सन भन्ने थियो त्यहाँ। जस्तो के हुन्थ्यो भन्दाखेरि जस्तो एफ भन्ने लेख्यो अनि यो गर्यो रे, यति बेला मैले के गरेँ भन्दाखेरि एड्रेस रजिस्टरमा चाहिँ होइन प्रोग्राम काउन्टरको कन्टेन्ट के गरेँ, ट्रान्सफर गरेँ रे। यसले के भनेको भन्दाखेरि प्रोग्राम काउन्टरको कन्टेन्ट एड्रेस रजिस्टरमा ट्रान्सफर कति बेला भन्दाखेरि यो फङ्सनको सर्टेन एक्सप्रेसन छ अरे। ल अहिले मैले ऱ्यान्डमली माने है, यही हुन्छ भन्ने होइन। यदि फङ्सनको एक्सप्रेसन यो छ भने यदि यसको आउटपुट 1 आयो भने मात्र के गर्छ भन्दाखेरि पिसीको कन्टेन्ट एआरमा ट्रान्सफर गर्छ के हो। यो भनेको के हो, कन्ट्रोल फङ्सन के। भनेपछि यसमा के इन्भल्भ हुँदो रहेछ, सर्टेन त्यो बुलियन एक्सप्रेसन आउँदो रहेछ कि, र जुन इभ्यालुएसन गरेर 1 आउँछ आउटपुट त्यति बेला बल्ल के गर्छ, यो टास्क गर्छ के। भनेपछि यो भनेको त के भयो, एउटा कन्ट्रोल फङ्सन भयो नि त। यो भयो भने मात्र यो गर भन्ने टाइपको भयो कि हो। भनेपछि कुनै पनि टास्क गर्नु पर्यो नि, हामीले त्यत्रो माइक्रो अपरेसनहरू हेऱ्यो, त्यो माइक्रो अपरेसन गर्नको लागि यदि लजिक सर्किट इम्प्लिमेन्ट गरेको छ भने त्यो भनेको के हो, हार्डवेयर कन्ट्रोल युनिट भयो कि है। अब हार्डवेयर हो भने त हामीले एकचोटि डिजाइन गर्यो र सर्टेन चेन्जेस ल्याउनु पर्यो भने अब हामीले एउटा लजिक गेटलाई निकालेर अर्को रिप्लेस गर्ने टाइपको त हुँदैन नि त, त्यो त हामीले त प्रिन्ट गर्ने हो हो।
भनेपछि त्यही भएर अब के गर्नु पर्यो, केही चेन्जेस ल्याउनु पर्यो भने होल सर्किट नै के गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा के हुन्न, फ्लेक्सिबिलिटी हुँदैन है। अब के हुन्छ, जहाँ लजिक सर्किट इन्भल्भ हुन्छ हार्डवेयर युज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ के हुन्छ, एक्सपेन्सिभ हुन्छ। तर यिनीहरूको अपरेसन चाहिँ के हुन्छ, एकदमै फास्ट हुन्छ कि है। कुनै पनि कुरा अब हुन्छ नि हार्डवेयर इम्प्लिमेन्ट गर्नु र त्यसलाई हुन्छ नि प्रोग्राम गरेर गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि प्रोग्राम टाइपको चाहिँ के हुन्छ, बढी टाइम लाग्छ क्या है। भनेपछि हार्डवेयर कन्ट्रोल युनिटमा के रहेछ भन्दाखेरि लजिक सर्किटहरू इन्भल्भ हुँदो रहेछ कन्ट्रोल सिग्नल जेनेरेट गर्नको लागि होइन। र सर्किटमा के लजिक चेन्ज गर्नु पर्यो भने पुरै सर्किट चेन्ज गर्नुपर्ने रहेछ। एक्सपेन्सिभ हुन्छ तर के हुन्छ, फास्ट हुन्छ है। र अर्को टेक्निक के छ, माइक्रो प्रोग्राम कन्ट्रोल भन्ने छ। माइक्रो प्रोग्राम कन्ट्रोलमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले अब जुन जुन त्यो माइक्रो इन्स्ट्रक्सनहरू इस्यु गर्नुपर्ने हो नि त, त्यो कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्नको लागि त माइक्रो इन्स्ट्रक्सनहरू इन्भल्भ हुन्छ। त्यसको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि माइक्रो प्रोग्राम नै लेख्ने के। जसरी यो मेन मेमोरी हुन्थ्यो, सबै तिमीहरूले 8085मा पढेको मेन मेमोरीको बारेमा हो। मेन मेमोरीमा सबै इन्स्ट्रक्सनहरू हुन्थ्यो हो, र हामीले जे इन्स्ट्रक्सन लेख्छौँ त्यसलाई प्रोग्राम भन्थ्यौँ त। त्यस्तै चाहिँ अब के हुन्छ भन्दाखेरि कन्ट्रोल युनिटमा के हुन्छ, कन्ट्रोल मेमोरी हुन्छ कि। यो मेन मेमोरी जस्तै अब के हुन्छ, कन्ट्रोल मेमोरी हुन्छ। र कन्ट्रोल मेमोरीले के गर्छ भन्दाखेरि कन्ट्रोल सिग्नल रिलेटेड जुन जुन माइक्रो इन्स्ट्रक्सनहरू छ नि त्यो चाहिँ के गर्छ, यहाँ स्टोर गर्ने काम गर्छ हो, जसलाई के भन्छ, माइक्रो प्रोग्राम भन्छ हो। भनेपछि कन्ट्रोल मेमोरीमा अब के गर्दो रहेछ, माइक्रो इन्स्ट्रक्सन युज गर्दो रहेछ, जसले चाहिँ करेस्पोन्डिङ अब के गर्नुपर्ने हो माइक्रो हुन्छ नि त्यो कन्ट्रोल सिग्नलहरू चाहिँ इस्यु गर्ने हो। यदि त्यो कन्ट्रोल मेमोरीमा स्टोर छ भने त्यसलाई के भन्दो रहेछ, माइक्रो प्रोग्राम भन्दो रहेछ हो। भनेपछि अब हामीले केही चेन्जेस ल्याउनु पर्यो भने त सबै स्टोर केमा हो, कन्ट्रोल मेमोरीमा हो, जुनलाई के गर्न मिल्छ, फेरि ओभरराइड गर्नुपर्ने मिल्छ हो, सर्टेन टिपिकल रेजिस्टरको कन्टेन्टहरू चेन्ज गर्न मिल्छ। भनेपछि यो के गर्ने भयो, प्रोग्राम गर्न मिल्ने भयो, गर्न मिल्छ भन्ने बित्तिकै त यो के हुने भयो, फ्लेक्सिबल हुने भयो नि त हो। भनेपछि माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा के हुँदो रहेछ, यो चाहिँ कन्ट्रोल मेमोरीको कन्सेप्ट आयो है, इन्स्ट्रक्सन स्टोर, इन्स्ट्रक्सन नम्बर चाहिँ माइक्रो इन्स्ट्रक्सन स्टोर गर्नको लागि, र जुन चाहिँ फ्लेक्सिबल पनि हुने भयो किन हामीले प्रोग्राम गर्न मिल्छ। तर के हुन्छ भन्दाखेरि यो चिप पनि हुन्छ, तर के हुन्छ भन्दाखेरि जति बेला हामीले मेमोरी एक्सेस गर्छौँ नि त्यति बेला यसको लागि डेडिकेटेड मसिन साइकल के गर्नुपर्ने हुन्छ, स्पेन्ड गर्नुपर्ने हुन्छ कि। जति मैले 8085मा टाइमिङ डायग्राम भन्ने टपिक पढ्यौ होइन, तिमीहरूले एलडिए, एसटिए, मुभ होइन, इन्क्रिमेन्ट के के का लागि टाइमिङ डायग्राम बनायो है। त्यो टाइमिङ डायग्राम बनाउँदाखेरि तिमीलाई याद छ होला, जति बेला त्यसमा मेमोरी के हुन्छ, रिड राइट भन्ने इन्भल्भ हुन्छ, आइओ रिड राइट भन्ने इन्भल्भ हुन्छ, त्यति बेला तिनीहरूको लागि डेडिकेटेड मसिन साइकल के त्यहाँ कति हुन्थ्यो, एउटा मसिन साइकलमा 3T state बराबर के गर्थ्यौ, एउटा मसिन साइकल छुट्याउनु पर्थ्यो कि है। भनेपछि तर त्यहाँ तिमीहरूले रजिस्टर देख्यौ कि नै होइन, जति बेला रजिस्टरमा हुन्छ नि, जस्तो एमओबी ए कमा बी भन्ने इन्स्ट्रक्सनको तिमीले टाइमिङ डायग्राम बनाएको भए सिम्पली यसमा तिमीले फेच र डिकोडको लागि मात्र 4T state भनेर टाइमिङ डायग्राम देखाएको थियो होला कि है। तर के भइदियो भन्दाखेरि एमओबी के भइदियो, ए कमा एम भन्ने भइदिएको भए है यति बेला त्यो इस्यु हुन्थेन कि। यहाँ चाहिँ के गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि मेमोरी रिड गर्नु पर्ने हुन्थ्यो र यसमा तिमीहरूले 7T state देखाएको थियो होला कि हो। भनेपछि जति बेला मेमोरी इन्भल्भ हुन्छ नि त्यसको लागि क्लक पल्सहरू बढी स्पेन्ड गर्नुपर्ने हुन्छ, that means delay introduce हुन्छ कि हो। भनेपछि हार्डवेयरमा त्यस्तो प्रब्लम हुँदैन, तर जति बेला के हुन्छ हामी सफ्टवेयरतिर जान्छ होइन, माइक्रो प्रोग्रामतिर गयो भने अब के हुन्छ भन्दाखेरि त्यहाँ मेमोरी रिलेटेड अपरेसनहरू इन्भल्भ हुन्छ र त्यति बेला के हुन्छ, अपरेसन चाहिँ स्लो हुन्छ कि है। मैले जोडेँ यो किन भन्दाखेरि यसरी भन्दाखेरि क्लियर हुन्छ कि जति बेला मेमोरी रिलेटेड अपरेसन इन्भल्भ हुन्छ नि त्यति बेला के हुन्छ, डेडिकेटेड मसिन साइकल चाहिन्छ र मसिन साइकलमा चाहिँ नम्बर अफ टी स्टेट हुन्छ, जसले के गर्छ प्रोसेस चाहिँ स्लो हुन्छ कि है। यो भयो के भन्दाखेरि हार्डवेयर र माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा दुईवटा कन्ट्रोल युनिट हेऱ्यौँ होइन, र दुईवटाको डिफ्रेन्स हेऱ्यौँ, ठिक छ। अब हामीले चाहिँ अब यो च्याप्टर छ नि, यो च्याप्टरको तल चाहिँ हार्डवेयर टाइपको हेरेर आउँछौँ र यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको लागि अब नेक्स्ट च्याप्टर छ कि जसमा कम्प्लिटली हामीले के हेर्छौँ भन्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट के हो त भनेर हेर्छौँ क्या है। ल अब जाऊँ यो हार्डवेयर कन्ट्रोल युनिटको लागि कसरी कसरी होइन कहाँ कहाँबाट इन्फर्मेसन आउँछ होइन, त्यसलाई कसरी डिकोड गरिन्छ र त्यो इन्फर्मेसनको बेसिसमा कन्ट्रोल युनिटले कसरी हुन्छ नि कन्ट्रोल आउटपुटहरू पठाउँछ भन्ने कुरा यहाँ हेरौँ है त। जस्तो क्वेसन सोध्यो भने कसरी सोध्दो रहेछ यहाँ हेर त। क्वेसन के भनेको छ, how basic computer translates होइन, बेसिक कम्प्युटरकै कुरा छ, machine instruction to control signal using hardware control के, एक्सप्लेन विथ ब्लक डायग्राम भन्यो भने ठ्याक्कै अब यो बनाएर होइन एक्सप्लेन गर्नुपर्ने हुन्छ। र अर्को क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि यसैलाई डिस्कस के त hardware control unit of basic computer भनिदियो। यो फेरि यो बेसिक कम्प्युटरको लागि है, अरूको लागि होइन। ल त्यसको लागि हामी कसरी अगाडि बढ्न सकिन्छ हेरौँ है त। यहाँ हेर, फर्स्टमा त के हो, म सुरु यो हुन्छ नि फ्लो कसरी हुन्छ भन्छु है त। मेन मेमोरी हुन्छ, मेन मेमोरीमा डेटा र इन्स्ट्रक्सन दुइटै स्टोर हुन्छ हो। प्रोग्राम काउन्टरले के गर्छ, एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन दिन्छ हो। भनेपछि इनिसियली प्रोग्राम काउन्टरमा केही कन्टेन्ट हुन्छ। अब फर्स्टमा के हुन्छ, टाइम पिरियड टी नटमा के हुनुपर्छ भन्दाखेरि यो प्रोग्राम काउन्टरको कन्टेन्ट केमा राख्नुपर्ने हुन्छ, एड्रेस रजिस्टरमा है। किन भन्दाखेरि यसले त सिम्पली एड्रेस दिने हो, लोकेसन पोइन्ट गर्ने होइन। लोकेसन पोइन्ट गर्ने काम केले गर्छ, एड्रेस रजिस्टरले गर्ने गर्छ हो। टी नटमा यो गर्यो। अब टी वानमा के गर्छ भन्दाखेरि ल एड्रेस रजिस्टरले के इन्फर्मेसन पाइसक्यो प्रोग्राम काउन्टरबाट, अब यसले लोकेसन पोइन्ट गर्यो, यसले पोइन्ट गर्यो र यो पोइन्ट गरेको इन्फर्मेसन अब केमा राख्ने हो त, डेटा बसमा राख्थ्यौँ नि त। हामीले 8085 को कुरा गर्ने हो भने एमबिआरमा राख्थ्यौँ हो। अब यहाँ चाहिँ एमबिआर भन्ने हुँदैन है, यो केमा राख्छ भन्दाखेरि कमन बसमा राख्ने हो। र यति भइसकेपछि टी टूमा के गर्ने हो त भन्दाखेरि यो एमबिआरमा आइसकेको कुरालाई है, अब यहाँ चाहिँ यस्तो T1 T2 यो टी वानमै हुन्छ कि, यो चाहिँ 8085 को लागि लेखेँ। अब यहाँको लागि हेर्ने हो भने यो एमबिआरमा नराखिकन अब डाइरेक्ट केमा जान्छ, यो टी टूमा हुने काम 8085मा यहाँ चाहिँ टी वानमा हुन्छ कि इन्स्ट्रक्सन रजिस्टरमा राख्छ है। एमएआरको कन्टेन्ट यो लोकेसन पोइन्ट भइसकेपछि यसलाई केमा राख्यो, इन्स्ट्रक्सन रजिस्टर। भनेपछि अब यहाँ आइसकेपछि है इन्स्ट्रक्सन रजिस्टर कति बिटको, 16 बिटको, जुन चाहिँ त्यही मेमोरी वर्ड साइज बराबर हुने भयो। अब यहाँ के हुन्छ, अब यता बल्ल जाऊँ है त। इन्स्ट्रक्सन रजिस्टरमा आइसक्यो र 8085मा हेर्थ्यौँ भने इन्स्ट्रक्सन रजिस्टरको तल के हुन्थ्यो, डिकोडर हुन्थ्यो। अब यो पार्टबाट सुरु गरौँ है त, यति भयो। कहाँ गयो सर, ल यहाँ हेर, इन्स्ट्रक्सन रजिस्टर हो भने 16 बिट हुन्छ। 16 बिटमा 0 देखि 11 सम्म के हो, एड्रेस रिलेटेड इन्फर्मेसन हो। भनेपछि यसलाई यसरी ट्रान्सफर गर्यो। अब यो मध्ये बाँकी तिनवटा बिट के हो भन्दाखेरि अपकोड बिट हो होइन। अपकोड बिट अब के छ, तिनवटा हो भने यसको कम्बिनेसन कति हुन्छ भन्दाखेरि तिनवटा 0 देखि तिनवटासम्म आठवटा। भनेपछि अब यसलाई के गर्छ, 3/8 डिकोडर युज गर्छ के। के हो भन्दाखेरि जस्तो हेर है, ल म मेमोरी रिफरेन्समा छु र म डाइरेक्टमा छु भने यो हुँदा के गर्थ्यो अरे, माथि एन्डिङ गर्थ्यो, एन्डिङको डाइरेक्ट एड्रेसिङ मोड युज गर्थ्यो। अब हेर न, यो बिट प्याटर्न आउँदाखेरि स्पेसल्ली यहाँ जाऊँ, के नै गर्नु पर्यो, एन्डिङ अपरेसन नै। एन्डिङ अपरेसन गर्नको लागि त त्यहाँ नेसेसरी के हुन्छ, लजिक सर्किट इन्भल्भ हुन्छ र त्यो एक्टिभेट गर्नको लागि हामीलाई के हुन्छ भन्दाखेरि युनिकली यो हुँदाखेरि एउटा हाई भन्ने, एउटा सिग्नल चाहिँ हाई भन्ने कन्सेप्ट चाहिन्छ कि। भन्न खोजेको यहाँ के चाहिन्छ भन्दाखेरि डिकोडरको कन्सेप्ट चाहिन्छ कि है। भनेपछि तिनवटा जेरो भयो भने अब के हुन्छ डिकोडरमा त, डिकोडरको प्रिन्सिपल त थाहा छ होला, के गर्छ भन्दाखेरि डिकोडरमा तिनवटा इनपुट छ भने आठवटा के हुन्छ, आउटपुट हुन्छ। र के हुन्छ, यो इनपुट प्याटर्न तिनवटा जेरोदेखि बढ्दै गएर कतिसम्म जाने हो, तिनवटा वानसम्म प्याटर्न जान्छ। र जति बेला इनपुटमा तिनवटा जेरो आउँछ नि, डिकोडरको यो आउटपुट त आठवटा हो, अब यो लाइनमा मात्र के हुन्छ, आउटपुट 1 हुन्छ कि, बाँकी सबमा जेरो हुन्छ। त्यस्तै तिनवटा 1 आयो भने के हुन्छ, यो D7 भन्ने मात्र हाई हुन्छ, बाँकी सब लो हुन्छ कि हो। भनेपछि डिकोडरले यसरी आउटपुट दिने हो है। भनेपछि अब के गर्ने भयो भन्दाखेरि डिकोडरले के गर्छ, योलाई डिकोड गरेर यो D0देखि D7सम्म सिग्नल जेनेरेट हुन्छ र यसलाई केमा दिएको छ इनपुट, यो कन्ट्रोल लजिक गेट्स। अब यहाँ चाहिँ के हुन्छ, डिफ्रेन्ट के हुन्छ, लजिक सर्किट इम्प्लिमेन्ट हुन्छ कि यहाँ दिएको छ है। भनेपछि यो इन्स्ट्रक्सन रजिस्टरको एड्रेस रिलेटेड पार्ट पनि यहाँ गएको छ, अपकोड पनि गयो र त्यस्तै के गरिदियो, यो 15 बिट भनेको त के हो, I bit हो, यसलाई पनि कहाँ पठायो, यो कन्ट्रोल लजिक गेट्समा पठायो। अब हेर है त, अघि भर्खर मैले के लेखेको थिएँ, टी नटमा पिसीको कन्टेन्ट केमा राख्यो र एआरमा राख्यो र टी वानमा के गर्यो, एआरले मेमोरी लोकेसन पोइन्ट गरेको कन्टेन्टलाई केमा राख्यो? इन्स्ट्रक्सन रजिस्टरमा राख्यो भनेको थिएँ नि, हो। यति गरेर त अपकोड फेच हुन्छ। त्यसपछि डिकोड गर्ला, डिकोड गरेपछि एक्जिक्युट गर्नु पर्ला, हो। त्यो चाहिँ के हो भन्दाखेरि युनिक टाइम इन्टरभलमा हुने हो नि त। त्यसपछि T2 होला, T3 होला, T4 हो। भनेपछि यो टी नटमा के नै हुनु पर्यो हेर त, टी नटमा पिसीको कन्टेन्ट एड्रेस रजिस्टरमै जानु पर्यो कि, हो। भनेपछि युनिकली एउटा एउटा टाइममा एउटा एउटा काम गर्नु पर्यो। यो भन्न खोजेको मैले यसरी टी not यो लेखेँ भनेको त के हो, यो भनेको नै कन्ट्रोल फङ्सन हो नि त। जति बेला टी not equals to 1 हुन्छ त्यति बेला के काम गर भनेको, पिसीको कन्टेन्टलाई एआरमा राख भनेको हो। भनेपछि अब यो कसरी ल्याउने के है, युनिकली टी not नै हाई हुनु पर्यो। अनि यहाँ के छ, टी वानमै के हुनु पर्यो, यो एड्रेस रजिस्टरले पोइन्ट गरेको कन्टेन्ट आइआरमा राख्नु पर्यो कि है, यही टी वानमै हुनु पर्यो। भन्न खोजेको यहाँ टी वान मात्रै हाई हुनु पर्यो, यहाँ टी not मात्रै हाई हुनु पर्यो, यहाँ टी टू मात्रै हाई हुनु पर्यो नि। भनेपछि युनिकली एउटा कन्डिसनमा एउटा मात्र हाई हुनु पर्यो। भनेपछि यहाँ पनि के चाहियो, टाइमरको लागि के चाहियो, डिकोडर चाहियो के हो। भनेपछि सुरुमा त के गर्नु पर्यो भन्दाखेरि अब 0 1 2 भनेर सिक्वेन्स त काउन्ट गर्नु पर्यो नि, त्यसको लागि चाहिँ के चाहियो, सिक्वेन्स काउन्टर चाहियो। र यो सिक्वेन्स काउन्टर कति बिटको रहेछ, 4 बिटको सिक्वेन्स काउन्टर रहेछ कि। 4 बिटको सिक्वेन्स काउन्टर हो भने यसले काउन्ट गर्ने सिक्वेन्स कहाँदेखि हो भन्दाखेरि 4 बिट छ भने 2 को पावर 4 यति मोड हुन्छ, मोड 16 हुने भयो। र यसले काउन्ट कहाँदेखि कहाँसम्म गर्छ, 0 देखि 15 सम्म काउन्ट गर्छ। र जति बेला काउन्ट 15मा पुग्छ नि फेरि रिसेट कहाँ हुन्छ, 0मा हुन्छ। र यो प्रोसेस के हुन्छ, कन्टिन्यू हुन्छ नर्मल्ली हो। र त्यसको बेसिसमा अब यहाँ हेर है त, सिक्वेन्स काउन्टरमा 0 0 हुनु भनेको के हो भन्दाखेरि एउटा टाइम पिरियड भयो, 0 0 1 भनेको अर्को, यस्तै गर्दै यतिसम्म पुग्ने हो नि त। अब के गर्नु पर्यो भन्दा अघि हेर त मैले के भने, टी not मात्रै 1 हुँदाखेरि पिसीको कन्टेन्ट केमा राख्नुपर्ने हो, एआरमा राख्नुपर्ने हो नि त। अब यो कसरी एचिभ हुन्छ भन्दाखेरि यही सिक्वेन्स काउन्टरको जुन यो चारवटा लाइन छ नि, यसलाई चाहिँ केमा दिने हो, अब डिकोडरमा दिने हो कि है। भनेपछि चारवटा इनपुट छ भने 4/16 डिकोडर हुने भयो। भनेपछि जति बेला यो सिक्वेन्स काउन्टर सबै 0 हुन्छ नि हो, त्यति बेला के हुन्छ, यो टी not मात्रै हाई हुन्छ। भनेपछि हेर त, सिक्वेन्स काउन्टर इनिसियल्ली अब रिसेट हुने बित्तिकै यो कन्डिसनमा हुनुपर्दा के गर्नुपर्ने रहेछ, प्रोग्राम काउन्टरको कन्टेन्ट केमा राख्नुपर्ने, एआर। र कुन टाइम पिरियडमा हो, टी not के है, टी नटमा हो नि त। भनेपछि यसरी यो देखायो आरटिएलमा हो। भनेपछि जति बेला यो चारटै 0 भयो त्यति बेला के हुन्छ, यो डिकोडरको टी not भन्ने हाई हुन्छ, बाँकी सबै लो हुन्छ। र त्यही टाइममा के हुन्छ, पिसीको कन्टेन्ट एआरमा जान्छ। त्यस्तै यहाँ के आइदियो, 0 0 नेक्स्ट सिक्वेन्स काउन्ट गर्यो, यति बेला के हुने हो, टी वानको अपरेसन टी वानमा त के हो भनेपछि यो एआरले लोकेसन पोइन्ट गर्छ, त्यो पोइन्ट गरेको कन्टेन्टलाई केमा राख्ने हो, इन्स्ट्रक्सन रजिस्टरमा राख्छ यो बेसिक कम्प्युटरको केसमा चाहिँ हो। भनेपछि यति बेला अब टी वान मात्रै हाई हुनु पऱ्यो, बाँकी सब लो हुनु पऱ्यो कि हो। भनेपछि त्यो टाइपको इन्फर्मेसन जेनेरेट गर्नको लागि टी not T one uniquely एउटा कन्डिसनमा हाई हुनको लागि हामीले के गरेको, यो सिक्वेन्स यो के अरे सिक्वेन्स काउन्टर भन्ने छ नि, यसको आउटपुटलाई हामीले केमा दिएको, यो डिकोडरमा दिएको कि। भनेपछि यहाँ किन डिकोडर युज भएको, यहाँ किन डिकोडर युज भएको थाहा पायो हो। भनेपछि अब हेर है, यो सबै इन्फर्मेसन युज गरेर अब के हुन्छ भन्दाखेरि जस्तो नेसेसरी काम गर्नु पर्ला, लोड कति बेला गर्ने हो होइन, अब लोड भन्ने सिग्नल अस्ति पनि डिस्कस भएको थियो होइन, त्यस्तै इन्क्रिमेन्ट कति बेला गर्नुपर्ने हो, त्यो सबै त के हुन्छ भन्दाखेरि यिनीहरूमा डिपेन्ड हुने कुरा हो नि त। यो सबै यो पार्ट होइन, अनि यो डिकोडेड पार्ट है, त्यस्तै यो आइबिट र यो सिक्वेन्स काउन्टरको यो फर्दर डिकोडेड पार्ट, यो सबै युज गरेर के हुन्छ भन्दाखेरि कस्तो कस्तो सिग्नल जेनेरेट गर्ने भन्ने लजिक कहाँ डिफाइन हुन्छ, यहाँ हुन्छ कि, जुन चाहिँ के हुन्छ भन्दाखेरि लजिक गेटहरू युज गरेर इम्प्लिमेन्ट गरेको हुन्छ। र अब यहाँ के गर्ने भयो, सबैले कन्ट्रोल युनिट फर्म गर्ने भयो हो। र त्यसको बेसिसमा अब कहाँ कहाँ कस्तो सिग्नल इस्यु गर्ने हो भन्ने कुरा के हुन्छ, यो कन्ट्रोल आउटपुटबाट चाहिँ के हुन्छ जान्छ कि है। भनेपछि यो सबै युज गरेर यो इनपुट हुने भयो कन्ट्रोल युनिटको लागि हो। र यो सब युज भइसकेपछि अब के गर्छ भन्दाखेरि कहाँ कहाँ कस्तो सिग्नल पठाउनु पर्ने हो भन्ने कुरा के गर्छ, यसरी कन्ट्रोल आउटपुट पठाउने भयो है। भनेपछि यसरी के गर्दो रहेछ भन्दाखेरि यो हार्डवेयर के रहेछ, कन्ट्रोल युनिट त कन्ट्रोल युनिट, यो कस्तो हार्डवेयर कन्ट्रोल युनिट। भनेपछि यो इन्स्ट्रक्सन रजिस्टरमा भएको कन्टेन्टलाई डिकोड गरेर सिग्नलहरू आएको छ, सिक्वेन्स काउन्टरमा भएको इन्फर्मेसन डिकोड गरेर सिग्नलहरू आएको छ, त्यस्तै यो आइबिट युज गर्यो, अरू कस्तो कस्तो इनपुटहरू छ त्यो सबलाई युज गरेर के गर्छ, अब यहाँ चाहिँ कन्ट्रोल लजिक गेटहरू युज गर्छ र त्यसको बेसिसमा अब के गर्छ, कन्ट्रोल सिग्नलहरू चाहिँ के गर्छ, कन्ट्रोल युनिटले इस्यु गर्छ कि है। यो भनेको के भइदियो, अपरेसन अफ यो हार्डवेयर कन्ट्रोल युनिट भयो, ठिक छ। अब हेर है, यहाँ एउटा यो टपिक छ टाइमिङ सिग्नल भन्ने, यो ठ्याक्कै यहाँ युज हुन्छ कि। जस्तो हेर है, यो सिक्वेन्स काउन्टर कति बिट, 4 बिट भनेपछि मोड 16, 0 देखि 15 सम्म 16वटा डिफ्रेन्ट स्टेट काउन्ट गर्छ। तर हाम्रो केस कस्तो हुन्छ भन्दाखेरि इन्स्ट्रक्सनको केसमा है, जति टिनटमा के हुँदो रहेछ, भर्खर देखाए अनुसार प्रोग्राम काउन्टरको कन्टेन्ट केमा जाँदो रहेछ, एड्रेस रजिस्टरमा जाँदो रहेछ कि है। र हाम्रो के हो, इन्स्ट्रक्सन त एउटा के हो, साइकलमा काम गर्छ, फेच डिकोड एक्जिक्युट हुन्छ है। भनेपछि T0 T1 T2 गर्दै गर्दै जान्छ। यदि 8085 को कुरा गर्ने हो भने तिमीले T13 सम्म कतिसम्म बनाएको थियो होला हो, यहाँ पुगेर अब के गर्नुपर्ने हुनसक्छ, रिसेट हुनुपर्ने हुनसक्छ नि त हो। भनेपछि फेरि हाम्रो पिसीको कन्टेन्ट एआरमा राख्नु हुनुपर्ने सक्छ। भनेपछि नर्मल्ली यो सिक्वेन्स काउन्टर कहाँ जान्छ, 0 देखि 15 सम्म जान्छ र रिसेट भएर फेरि यहाँ आउने हो नि त। तर के भइदियो भन्दाखेरि हाम्रो इन्स्ट्रक्सन साइकल त त्यहाँ नपुगिकन कहाँ पुगेर सकिन सक्छ, हाम्रो T5मै सकिन सक्छ नि त हो, या T4मै सकिन सक्छ नि त हो। भनेपछि अब के भन्छ भने ल यो एक्जाम्पल अहिले हेरौँ है। मानौँ यो के छ डिकोडरमा D3 भनेको के हो भन्दाखेरि यो अपकोडलाई डिकोड गरेर आएको, that means जति बेला यहाँ 0011 आउँछ नि यो D3 भन्ने आयो रे है। र यसो हेर्ने नै हो भने यहाँ हेरिदिउँ न त है, यो D3 को लागि के रहेछ भन्ने कुरा, जस्तो मेमोरी रिफरेन्समा है यो 3 भन्नेमा के रहेछ स्टोर, अलि यहाँ गतिले राखेर हिँड्छ है, त्यो ऱ्यान्डम एक्जाम्पल लिएको रहेछ तर यहाँ मिलेन है, यसो नि मिलेन, यसको D3 यसो नि मिलेन, यसले मिलाएर राखेर हिँड्छ, छोडिदेऊ ल, यसले ऱ्यान्डम नै लिएको रहेछ है। भनेपछि मानौँ है कुनै केस के आयो भन्दाखेरि D3 चाहिँ के भयो, अघि भर्खर मैले भने नि यो आरटिएलमा के लेखेको छ यसरी D3 T4 गर्यो अनि कोलन दियो, यो कोलनै हो है। अनि त्यसपछि के लेखेको छ, आरटिएल चाहिँ सिक्वेन्स काउन्टरलाई जेरोमा के गर्ने भनेको छ, रिसेट गर्ने भनेको छ, that means sequence काउन्टरलाई क्लियर गर्ने भनेको छ। यो अपरेसन चाहिँ गर्ने कति बेला भन्दाखेरि D3 र T4 के दियो, आउटपुट 1 आयो भने है, यस्तो कन्डिसन हुनसक्छ नि त। भनेपछि हामी कुनै स्टेटमा यस्तोमा पुग्न सक्छौँ। टाइम पिरियड चाहिँ T4 छ अनि अपकोडको जुन छ डिकोडेड छ नि D3 high छ भने यो टाइममा चाहिँ के गर भन्न सक्छ, सिक्वेन्स काउन्टर जेरोमा रिसेट गर भन्न सक्छ कि है। भनेपछि त्यो भयो भने अब के हो भन्दाखेरि नर्मल्ली के हुन्छ सिक्वेन्स काउन्टर भन्दाखेरि T15मा पुगेपछि के हुने हो, रिसेट हुनुपर्ने। तर अब T15मा नपुगिकन एउटा स्टेट यस्तो आयो D3 पनि हाई र T4 पनि सेम टाइममा हाई छ भने सिक्वेन्स काउन्टरलाई के गर्नुपर्ने हुनसक्छ, रिसेट गर्नुपर्ने हुनसक्छ कि। र त्यस्तो कन्डिसन हो भने त्यो टाइमिङ डायग्राममा कस्तो चेन्जेस आउँछ भनेर मात्र देखाएको है त। ल नर्मल्ली के हुँदो रहेछ, T0 T1 T2 गर्दै T15मा गएर रिसेट हुँदो रहेछ। तर अहिले चाहिँ के भन्यो भन्दाखेरि T4 र D3 same टाइममा 1 आइदियो भने अब चाहिँ के गर है भनिदियो, सिक्वेन्स काउन्टरलाई रिसेट गर भनिदियो है। ल यहाँ टाइमिङ डायग्राम हेरौँ। इनिसियल्ली के छ, अब यो क्लक यो के हो थाहा पाइसक्छ है, पहिल्यैदेखि हेर्दै आएको 8085मा त्यत्रो बनाएको यो छ। के हो इनिसियल्ली सिक्वेन्स काउन्टर हो भने T0 सुरुमा हाई हुन्छ हो, अनि त्यसपछि के हुन्छ यो लो जान्छ, कहाँसम्म T15सम्म लो जाने हो खास। अनि के हुन्छ यो रिसेट भएपछि अब नेक्स्ट साइकल यो T15 high आउँछ, अनि त्यसपछि के हुन्छ फेरि T0 नेक्स्टको लागि T0 high हुने अनि फेरि लो जाने, यो प्रोसेस रिपिट हुने हो। त्यस्तै के हो T1 यति बेला हाई हुन्छ अनि लो जान्छ है, T2 यसरी हाई लो जाने प्रोसेस हुन्छ। तर अहिले हामीले हेरेको के भन्दाखेरि ल मानौँ D3 पनि हाई आयो T4 पनि हाई आयो भने अब के हुनु पर्यो यो टाइममा, यो यस्तो है सिक्वेन्स काउन्टर रिसेट हुनुपर्ने छ भने के हुन्छ हेर है त, T0 high भयो लो गइराख्नु पर्ने हो, तर के भनिदियो यहाँ कन्ट्रोल फङ्सन चाहिँ D3 high encounter गर्यो रे र के भइदियो T4 पनि हाई आयो भने यो दुईवटा कन्डिसन मिट भयो भने अब के गर्ने रे, सिक्वेन्स काउन्टर जेरो गर्ने, that means clear गर्नु पऱ्यो नि त है। त्यो गर्नको लागि के हो त, यो T0 त फेरि हाई हुनु पऱ्यो नि, T15मा गएर हाई हुनुपर्ने। अब यो दुईवटा के हुन्छ त हाई देख्ने बित्तिकै, सरी यो दुईवटा हाई देख्ने बित्तिकै के हुने भयो, अब रिसेट गर्नु पऱ्यो, अब T0 high हुनु पऱ्यो कि है। त्यही भएर अब यहाँ के छ हेर है, ए T4 high देख्यो अनि के छ यहाँ D3 भन्ने के छ हाई छ, यो दुईवटा सेममा हाई देख्यो भने अब यो क्लियर भन्ने के हुन्छ इनेबल हुन्छ कि। हेर त यो इनेबल भएको थियो अनि डिसेबल स्टेटमा थियो र अब क्लियर कति बेला इनेबल गर्ने भन्ने कन्डिसन दिएको छ, D3 र D4 हुने बेला, ए D3 high होइन, D3 high T4 high, यो हो भने त अब के हुन्छ, क्लियर एक्टिभेट भयो कि है। यो हुने बित्तिकै अब के हुन्छ, सिक्वेन्स काउन्टर जेरोमा रिसेट हुने भयो हो। भनेपछि अब यो भइसकेपछि त यो टी not के हुने भयो, खास चाहिँ लोमै बस्नुपर्ने थियो नर्मल्ली, तर यो कन्डिसनले गर्दाखेरि अब टी not के हुने भयो, यहाँ चाहिँ हाई हुने भयो कि। खास यो के हुन्थ्यो, T15सम्म लो बस्थ्यो, अनि नेक्स्ट स्टेटमा के हुन्थ्यो फेरि, यो हेर है, यो T5 increment गर्दै T6 गर्दै गर्दै कहाँ हुन्थ्यो, T15सम्मै लो हुन्थ्यो, अनि फेरि के हुन्थ्यो, रिस्टार्ट हुने भयो नि त, अनि टी नटमा फेरि के हुन्थ्यो, हाई हुन्थ्यो कि। तर अहिले कन्डिसन के स्पेसिफाई गरिदियो भन्दाखेरि D3 पनि हाई T4 पनि हाई इन्काउन्टर गर्यो भने के गरिदिने, सिक्वेन्स काउन्टरलाई क्लियर गरिदिने भन्ने रहेछ। त्यही भएर यो दुईवटा सेम टाइममा हाई आयो भने सिक्वेन्स काउन्टर के भइदियो हेर त, रिसेट भयो है। सिक्वेन्स काउन्टर रिसेट गर्नको लागि के हुनु पर्यो, क्लियर भन्ने एक्टिभेट हुनु पर्यो। यो एक्टिभेट भयो, that means अब के भइदियो त, फेरि टी नटबाट स्टार्ट हुने भयो कि है। भनेपछि यसरी के हुने रहेछ, depending upon certain control function के हुनुपर्ने रहेछ भन्दाखेरि हामीले सिक्वेन्स काउन्टरलाई जेरोमा पनि इनिसियलाइज गर्नुपर्ने हुँदो रहेछ। त्यो एक्जाम्पल चाहिँ यो टाइमिङ डायग्रामबाट देखाएको के है। ल अहिलेसम्मकोमा केही क्वेसन छ भने सोध त, केही छ? छैन? सुन्न त सुनिराखौँ नि, कतिजना हो खै, 37। के गरौँ, अर्को टपिक स्टार्ट गरौँ कि आजलाई यति नै गरिदिउँ, अर्को टपिक स्टार्ट गरिदिउँ कि जस्तो लाग्छ थोरै है, किनकि तिमीहरूको धेरै क्लासै हुँदो रहेछ होइन, दुईवटा मात्र हो, हल्का मैले लम्ब्याउँदा केही नहोला, किनकि अहिले मैले बढी लिइदिएँ भने जस्तो के हुन्छ भन्दाखेरि तिमीहरूले माइक्रोप्रोसेसरको चाहिँ उ गर्नै पर्छ होला होइन, आजलाई यति नै। जस्तो मैले के कुन सेन्समा सोचेको भन्दाखेरि के तिमीहरूको अब इक्जाम त गर्छ नै होला नि त होइन, कुन आफ्नो नजिकैको ठाउँमा के गरेर इक्जाम दिने भन्ने के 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 कुरा निकाल्न लागिसकेको छ नि त। इक्जाम गऱ्यो भने तिमीहरूले फेरि माइक्रोप्रोसेसर पढ्नको लागि कलेजसँग छुट्टी माग्छौ होला होइन, एक महिना जान्छ। अनि उस्तै गरी तिमीहरूको यो सेमेस्टरको इक्जाम चाहिँ लगभग हुन्छ नि दसैँ तिहारको बिचमा या तिहार सकिने बित्तिकै गर्न सक्छ होला नि त, अनि भ्याइ नभ्याइ हुन सक्ला कि। त्यो सेन्समा मैले के भने भन्दा अहिले लम्बायो भने अरूले अरू सब्जेक्टको तिमीहरूले क्लास गरिदिने, मैले यो चाहिँ पढ्नको लागि टाइम दिन सक्छु कि अहिले तानिदिएँ भने चाहिँ। तिमीहरू भन है, मलाई त अब केही भन्न पछि एकहोरो लयो नि केही भन होइन, तर त्यसरी जाँदाखेरि चाहिँ अब तिमीले अहिले माइक्रोप्रोसेसर नि पढ्ने होइन, अहिले थोरै गऱ्यो भने यो पनि पढ्दैन त्यो पनि पढ्दैन नि त। यो तानिदियो भने के हुने भयो भन्दाखेरि अहिले यही पढ्छौ अनि उता पढ्ने बेला म अगाडि नै छोडिदिन्छु क्या, अलि अरूले कलेजले नभने पनि मैले चाहिँ पढाउन छोडिदिन्थेँ कि बरु प्रेसर नहोस् भनेर। भन के गर्ने, आजलाई यति छ भने यति नै छोडिदिन्छु, होइन भने अर्को टपिक स्टार्ट गरिदिन्छु है। चोइस is yours है। के हो टाइम के नै हुन्न ल, ठिकै छ त्यसो भए त, ल त्यसो भए एन्ड गरिदिउँ है त, नत्र भने अर्को टपिक स्टार्ट गरिदिन्थेँ भनेर। यो मजाले हेर है, तिमीहरू बुझेर होइन फ्लोमा आइदियो भने हो, नत्र भने यो रट्टा माऱ्यो भने के रट्टा मार्छ कि यस्तो है, कसरी रट्टा मार्छ यो, सब बुझ्दै आउने है। त्यही भएर अप टु डेट भयो। अबको यो हेर झन् अब यस्तो छ कसरी हो भन्ने लाग्छ, यो फ्लोमा गयो भने एकदम सजिलो छ है, केही गाह्रै छैन कि है, बुझेर गइयो भने। कन्फ्युज छ भने सोध है। ल त्यसो आजलाई यति नै हो त, बोल्न लाग्छ भने अब टाइपै गर होइन, हो भने इन गरौँ, होइन भने म स्टार्ट गरिदिन्छु अर्को टपिक। के हो खै बोल्दैनौ त, ए नबोलेपछि चाहिँ तनाव हुन्छ है।
यति गरौँ।
ल ठिक छ, आज यति नै गरौँ है त। ल म यो अपलोड पनि गरिदिउँला उता होइन, रेकर्ड चाहिँ गरिदिरहेको। अनि त्यो साथीहरूलाई ऊ भन ल, सबैलाई त्यो अपडेट गर्न भन ल, म तिमीहरूलाई अनि त्यो इन्भिटेसन दिन्छु अनि डाइरेक्ट कनेक्ट हुन्छ कि। जस्तो मैले यहाँ जुनसुकै आए पनि जुनसुकै मेलबाट आए नि कनेक्ट गर्ने त्यो प्लगइनले काम गर्दो रहेछ, अनि मेल नै इन्डिभिजुअल राख्न पर्दो रहेछ कि। त्यो चाहिँ साथीहरूलाई
सो मसँग सबैजनाको मेल लिस्टै छ, म हजुरलाई मेल गरिदिन्छु नि त।
हो त्यो गरिदेऊ न, एकदम ठिक हुन्छ। ल त्यही गरिदेऊ त मेरो ल भाइ यहाँ म लेखिदिइहाल्छु।
हजुरको मेल चाहिँ दिएन सर मलाई।
धेरै टाइप पनि के भएको ल हेर है, यसमा देऊ। ल यो टिप्यो, म इन गरिदिन्छु।
Thank you sir.
ल, भोलि भेटौँ न। ल बाई है त।